You wanna come in the kitchen and see giant cookie?
परमेश्वरलाई धन्यवाद भएको होस् है। हुन्छ, हामी वर्सिपको समयमा आएका छौँ अनि हामी वर्सिपमा जानुभन्दा अगाडि हामी यो भजन सङ्ग्रह 100को 1देखि 5सम्म छ है। म यसलाई पढ्नेछु, तपाईँहरू मलाई पछ्याउन सक्नुहुनेछ। यहाँनिर भनिएको छ धन्यवादको भजन है। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ,
परमप्रभुको जय जयकार मनाओ।
आनन्द साथ परमप्रभुको आराधना गर,
आनन्द साथ परमप्रभुको आराधना गर।
हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ।
हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान,
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने जान।
उहाँले नै हामीलाई बनाउनुभयो,
उहाँले नै हामीलाई बनाउनुभयो।
र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र
उहाँको प्रजा र
उहाँका घरका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र
उहाँको द्वारभित्र
धन्यवाद साथ पस
धन्यवाद साथ पस
र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर।
प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर।
उहाँलाई धन्यवाद चढाओ
उहाँलाई धन्यवाद चढाओ
र उहाँका नाउँको प्रशंसा गर,
उहाँको प्रशंसा गर।
किनभने परमप्रभु भला हुनुहुन्छ
किनभने परमप्रभु भला हुनुहुन्छ।
र उहाँको करुणा सदाकाल रहन्छ।
उहाँको करुणा सदाकाल रहन्छ।
उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
I was
आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ है। आज सारा प्राण नै है, सास हुने हरेक जीवले परमप्रभु परमेश्वर गर्नुपर्दछ है। अनि हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ, किनभने उहाँ चाहिँ विश्वसनीयता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ अनि उहाँ प्रेम हुनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि साँच्चै नै यो आराधना गर्नको निम्ति मैले अघि भन्न बिर्सेको छु, मलाई सहायता गर्नुहोस्।
Oh my gosh,
है, हामी मिलेर, किनभने मेरो स्वर अलिक गला राम्रो छैन है। अनि हामी मिलेर परमेश्वरको आराधना गर्नेछौँ।
Emergency meeting.
हामी छोटो प्रार्थना गर्नेछौँ है। प्रार्थना गर्दा गर्दै हामी परमेश्वरको आराधना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना चर्कीको आँखाहरूलाई यसरी बन्द गर्नेछौँ अनि परमेश्वरको आराधना गर्नेछौँ।
Emergency meeting. I'm gonna be a. I thought that thing.
तपाईँलाई धन्यवाद प्रभु। आज तपाईँले
Here, up there.
भएको
Why
तपाईँलाई धन्यवाद परमप्रभु परमेश्वर। तपाईँलाई धन्यवाद, तपाईँ सुन्दर परमेश्वर। तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया प्रभु, हालेलुया, धन्यवाद, धन्यवाद।
Yeah, you can sit right here. Here. Yeah, is it supposed to be? Yeah. It's an emergency meeting. Someone sabotaged lights out at the hallway. That yeah.
We have to go somewhere. Papa Dorian, what did you have? Really? Okay. We rip that. I'm gonna use that. Where were you? Where were you? Yeah, where were you?
Michael, you said
Get out!
लेखेको छ माथि दाउद, कतिवटा चाहिँ दाउदले लेखेको खण्डहरू छन् भने कतिवटा चाहिँ कोरह वंशीहरूले लेखेको खण्डहरू छन् है। अनि यहाँ लेखकले है, जसले लेखे तापनि उहाँले यसो भन्नुहुन्छ कि धन्य हुन् तिनीहरू जसको आचरणहरू निर्दोष छन्। हामी चाहिँ उहाँको नाउँद्वारा धन्यका हौँ है। तपाईँ र म आज उहाँले तपाईँ र मलाई चाहिँ उहाँ प्रभु येशू ख्रीष्टद्वारा हामीलाई धन्यको बनाउनु भएको छ है। अनि जसको आचरणहरू चाहिँ निर्दोष छ। आज हाम्रो आचरणहरू, हाम्रो व्यवहारहरू चाहिँ प्रभुको अगाडि एकदम निर्दोष है, एउटा दोषरहित हुनुपर्छ। परमेश्वर खुसी हुनुहुन्छ है। हाम्रो आचरणहरू राम्रो भएन भने प्रभु खुसी दुखी हुनुहुन्छ है। त्यसै कारणले हाम्रो हरेक जीवन, हाम्रो रहनसहन है, हाम्रो लगाइदेखि लिएर हाम्रो खुवाइदेखि लिएर हामी प्रभुको अगाडि आफै आफै एउटा निर्दोष हुने कोसिस गर्नुपर्छ है। अनि उहाँको वचन यति मजाले भनेको छ, धन्य हुन् तिनीहरू। हामी चाहिँ प्रभुले धन्यको बनाउनु भएको छ। आज हामीलाई उहाँको पुत्र येशू ख्रीष्टद्वारा है, उहाँको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई यति साह्रो है महान व्यक्ति बनाउनु भएको छ। अनि त्यसै कारणले हामी परमेश्वरको अगाडि छौँ है, जीवित परमेश्वरको सामुन्ने छौँ तपाईँ र म। त्यसै कारणले हाम्रो आचरणहरू निर्दोष हुनुपर्छ है। परमेश्वरले यो कुरालाई रुचाउनुहुन्छ, यो कुरालाई मन पराउनुहुन्छ। हामी निर्दोष भएको, एउटा पवित्र भएको, एउटा असल परमेश्वरसँग घनिष्ठ भएको हाम्रो पिताले चाहनुहुन्छ है। त्यति मात्रै नभएर त्यति मात्रै तपाईँ र मेरो समाजले पनि चाहन्छन्, तपाईँ र मेरो परिवारले पनि चाहन्छन् निर्दोष भएको, एउटा असल आचरण भएको, एउटा असल जीवनशैली भएको हाम्रो परिवारले, मण्डलीले पनि मन पराउँछ किन है? परमेश्वर कति मन पराउनुहुन्छ यस्तो कुराहरूलाई। अनि मलाई साह्रै यो खण्ड पढ्दै थिएँ, म आफै पनि आशिष हुँदै थिएँ, म पनि एउटा निर्दोष हुनुपर्छ प्रभुको छोरी भएर, होइन? अनि निर्दोष, म पनि एउटा असल प्रभुको भैया माने हुनुपर्छ। अनि म त पढ्दै जाँदाखेरि मैले भन्दै थिएँ, होइन, जो परमप्रभुको व्यवस्थामा चल्दछ है, परमेश्वरको वचन अनुसार हामी चल्नुपर्छ है। तपाईँ अनि म है, परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। तपाईँ र मैले शरीरको लागि खाना खान्छौँ, शरीरको लागि राम्रो वस्त्र लाउँछौँ, शरीरको लागि राम्रो राम्रो खाना खान्छौँ भने आत्माको लागि पनि त्यति नै हामीले के गर्नुपर्छ, खानुपर्छ। लकडाउन आयो, प्रभुलाई धन्यवाद होस्, हामीलाई धेरै आशिष दिनुभएको छ है। लकडाउन आयो, परिवारसँग समय बिताउन पाएँ हामीले। परिवारसँग भन्दा नि हामीले हाम्रो असल पितासँग हामीले घनिष्ठ प्रार्थना गर्ने मौकाहरू पायौँ, बाइबल अध्ययन गर्ने मौकाहरू पायौँ। प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि हामी कति खुसीको कुरा, कतिजना त अब सेवामा होइन, सेवै बिर्से कतिजनाले त, तर कतिजना त अझै पनि प्रभुसँग नयाँ करार है। तपाईँहरूले कस्तो महसुस गर्नुभयो? मैले त एकदम प्रभुसँग नजिक हुने समयहरू पाएँ है, प्रभुको वचनहरू पढ्ने मौका पाएँ, प्रभुलाई मैले अझै नजिक गएर प्रभुलाई चिन्ने मौका पाएँ, प्रभुको आशिषहरूलाई मैले मेरो जीवनमा महसुस गर्ने है, त्यो कुराहरूलाई मैले देख्न पाएँ। अनि त्यो कुराहरू मलाई महसुस भयो है। अनि एकदम प्रभुलाई धन्यवाद दिनुपर्छ हामी, होइन है। जो परमप्रभुको व्यवस्थामा चल्दछ। हामी चाहिँ प्रभुको वचन अनुसार हिँड्न पर्छ है। प्रभुको वचनले दिएको आज्ञालाई पालन गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले जहिले अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। प्रभुले दिएको आज्ञा छ धेरै हाम्रो लागि, होइन? त्यो वचनलाई हामीले जहिले पनि अध्ययन गर्नुपर्छ। अनि धन्यका हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्दछ है। हामी धन्यको हौँ, हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्छ। प्रभुले दिनुभएको कानुन नियम धेरै छ हामीलाई, होइन? कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नु हुँदैन, हामी कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हामीले एकअर्कासँग प्रेम गर्नुपर्छ, एकअर्कालाई हामीले कसरी इज्जत गर्नुपर्छ भन्ने धेरै कुरा जब हामी बाइबल पढ्छौँ हामीलाई त्यो कुरा सिकाउँछ। जब हामी बाइबल पढ्दैनौँ त्यो कुरालाई हामी देख्दैनौँ है। जब हामी अध्ययन गर्छौँ त्यो कुरालाई हामी देख्छ अनि हामीलाई आत्माले देखाउँछ त्यो कुरोहरूलाई है। अनि यहाँ कति मजाको कुराहरू छ है। उहाँले उहाँको कानुनहरूलाई पालन गर्दछ। आज तपाईँ र म चाहिँ उहाँको नियमलाई, उहाँले दिएको आज्ञालाई पालन गर्नुपर्छ अनि हामी आशिषित हुन्छौँ। उहाँको वचन पालन गर्नेहरू के हुन्छ? हितोपदेशमा आशिषित हुनेछ उनीहरू चाहिँ एकदम। जसले प्रभुको वचनलाई स्थान दिन्छ, प्रभुको सेवकालाई स्थान दिन्छ, प्रार्थनालाई, सेवकाईलाई जसले पहिलो प्राथमिकता त्यो मानिस आशिषित भएरै छाड्छ। जब त हामी प्रभुको वचनलाई स्थान दिन छोड्छौँ नि, तपाईँ र म सुक्खा एकदम के भन्नु, एउटा पानी नभएको रुख कस्तो हुन्छ? सुक्खा। कसैलाई मनपर्छ पानी नभएको रुख? कसैलाई पनि मन पराउँदैन नि है। अनि कति मजाको कुरा हुन्छ नि, उहाँको कानुनलाई, उहाँको नियमलाई हामीले पालन गर्नुपर्छ। उहाँले हामीलाई उहाँको वचन अनुसार धेरै कुराहरू दिनुभएको छ है। अनि र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछ है। सम्पूर्ण हृदयले हामीले खोज्नुपर्छ। परमेश्वरले यो कुरालाई मन पराउँछ। हामी चाहिँ है, हामी एकतिर अनि हामी कहिले पनि वचन पनि पढ्दैनौँ, सङ्गति पनि खोजी गर्दैनौँ, प्रार्थना पनि गर्दैनौँ, अनि हामी आफ्नै उसमा छौँ भने परमेश्वरले मन पराउनुहुन्न यस्तो कुरोलाई। हामी जहिले तहिले सुक्खा, एउटा सुख महसुस गरिरहेको हुन्छौँ है। जब हामी आशिष महसुस गर्न, आशिष पाउनलाई चाहिँ हामी जहिले हरियो कुरा देख्न चाहन्छौँ भने, हामी आत्मामा हरियो हुन चाहन्छौँ भने हामी जहिले सङ्गतिलाई खोजी गर्नुपर्छ, बाइबल पढ्नुपर्छ हामीले धेरै कुरामा है, हामी अगाडि बढ्नुपर्छ है। अनि यहाँ त्यही भनेको छ, सम्पूर्ण हृदयले म तपाईँलाई खोज्दछु। अनि 3ले भन्छ तिनीहरूले कुनै अधर्म गर्दैनन् है। आज परमेश्वर कति धन्यका, जो धन्यको छन्, जसले प्रभुको आज्ञा पालन गर्छ, उनीहरूले कहिले पनि अधर्म गर्दैन, पाप कुरो गर्दैनन् है, नराम्रो कुरालाई उसले गर्दैनन् भनेको छ है। अनि उहाँका मार्गहरूमा है, उहाँका मार्गहरूमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेश दिनु यस हेतुले दिनुभएको कि हामी तिनलाई पुरा पुरा पालन गर्नुपर्छ। पालन गरौँ, पालन गरौँ। जब हामीलाई परमेश्वरले दिएको व्यवस्थालाई हामी पालन गर्छौँ भने हामी मौलाउँछौँ, हामी आशिषित हुन्छौँ, हामी शक्ति पाउँछौँ, हामी मृत्युदेखि जीवनमा प्रवेश पाउँछौँ है। अनि हामी चाहिँ जब पालन गर्न छोड्छौँ हामी मृत्युदेखि विजय पाउँदैनौँ है। तर उहाँको वचनलाई हामीले ध्यानसँग सुन्नुपर्छ। भजन सङ्ग्रह 1 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यहाँ कति मजाको दुष्टहरूले है, एकचोटि त्यसलाई पनि पढ्नुहोस्। भजन सङ्ग्रह 1 अध्यायमा पनि है, म पढ्दैछु एक पद होइन। त्यो मानिस धन्यको हो है, त्यो मानिस धन्यको हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन। हेर्नुहोस् त, धन्यको मान्छेहरू चाहिँ कस्तोहरूको सङ्गत गर्दैन, कस्तो कुराहरूको पछि लाग्दैन त है। हामीलाई स्पष्ट भजन सङ्ग्रह 1 अध्याय पुरै पढ्नुभयो भने तपाईँ आशिषित हुन्छ है। अनि है त्यो मानिस धन्यको, जो मानिस धन्यको हुन्छ उसले राम्रो सङ्गत खोज्छ, उसले राम्रो आत्मिक खोराकहरू खान थाल्छ, राम्रो आत्मिक कुराहरू, आत्मिक साथीहरू खोज्न थाल्छ है। साथी सङ्गत कहाँ छ भोक असल है, एउटा परमेश्वरलाई महिमा हुने कुराहरू खोज्न थाल्छ। जो चाहिँ धन्यको छैन, उसले एउटा प्रभु बिनाको जीवन बिताउँछ भने उसले जहिले पनि एउटा शारीरिक कुरा होइन, एउटा बिगार्ने कुरातिर मात्रै लाग्छ है। अनि यहाँ भनेको छ जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन। यस्ता यस्ता कुरा गर्नेहरूको उसमा बस्नै सक्दैन। धर्मी मानिस होइन, धन्यको मानिस, प्रभुलाई चिन्ने मान्छेहरू यस्तोहरूको बिचमा बस्नै सक्दैन, यस्तोहरूको कुरामा ऊ अडिनै सक्दैन भनेको छ है। अनि 3ले भन्छ, तर 2ले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। हेर्नुहोस्, परमेश्वरको वचनमा ऊ दिन रात के हुन्छ, खुसी हुन्छ। धन्यको मान्छेहरूले चाहिँ जब परमेश्वरको वचन सुन्न थाल्छ, प्रभुको सेवा गर्न थाल्छ, ती मानिसहरूमा
खुसी आउँछ। उनीहरू त्यस्तै कुरामा के हुन्छ? खुसी हुन्छ। जो प्रभुलाई राम्रो प्रकारले प्रेम गरेको छ, प्रभुलाई राम्रो प्रकारले चिनेको छ भने उसले त्यो कुराहरू खोज्न थाल्छ है। म छिटो छिटो जान्छु किनभने समय छैन है, मेरोमा थुप्रो छ। अनि त्यो खुसी रहन्छ र त्यसले दिन रात त्यसकै व्यवस्था, उहाँकै व्यवस्थामा मनन गर्छ। अनि 3 ले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस्, धन्यको मान्छेहरू चाहिँ यस्तो हुन्छ। प्रभुलाई राम्रो प्रकारले चिन्ने मान्छेहरू, प्रभुलाई राम्रो प्रकारले विश्वास गर्ने मान्छेहरू, प्रभुलाई साँचो प्रकारले प्रेम गर्ने मान्छेहरू चाहिँ खोलाको धारको छेउमा रोपेको बोट जस्तै हुन्छ है। खोलाको धारको छेउमा रोपेको बोट कस्तो हुन्छ? जहिले पनि हरियाली हुन्छ। त्यसलाई हेऱ्यो भने एकदम फ्रेस पाउँछ, आशिष पाउँछ है। त्यसलाई देखिसक्दा एकदमै आशिषको महसुस हुन्छ है। खोलाको धारको छेउमा रोपेको बोट जब तपाईँ हेर्नुहुन्छ, त्यो बोट कति हरियाली हुन्छ, त्यसलाई हेरिरहँ जस्तो हुन्छ, होइन? जब त्यो पानीदेखि निकालेर राख्यो भने त्यो कस्तो हुन्छ? सिक्रो हुन्छ। अनि त्यसलाई कसले हेर्छ? कसैले पनि मन पराउँदैन है। अनि बाइबलको वचन कति मिठो छ, महभन्दा पनि मिठो छ। परमेश्वरको वचन कति शक्तिशाली छ है। आज तपाईँ र म चाहिँ त्यो खोलाको धारको छेउमा रोपेको बोट जस्तै है। हाम्रो क्रिस्चियन जीवन, तपाईँ र मेरो एउटा क्रिस्चियन परिवार चाहिँ हामी एउटा खोलाको धारको छेउमा रोपेको बोट जस्तै हुनुपर्छ। अनि जब हामीलाई देख्छ अनि अरूले हरियाली देख्नुपर्छ है। यदि तपाईँ र म एउटा प्रभुलाई विश्वास गरेर तपाईँ र मेरो जीवन आशिषको आत्मिक फल फलेन भने अरूको आत्मा कसरी बाँच्ने, अरूले कसरी आशिष पाउने है? आज अरू विश्वास नगर्नेको अगाडि हामी कसरी गवाही बनिँदैछौँ? आज एउटा हरियाली बनिनुको लागि परमेश्वरको वचनलाई हामीले जहिले पनि अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ। परमेश्वरको वचनलाई मान्नुपर्छ। परमेश्वरले दिएको कानुनलाई, नियमलाई, व्यवस्थालाई हामीले अध्ययन गर्नुपर्छ है। जब हामी उहाँको व्यवस्थालाई अध्ययन गर्छौँ भने हामीलाई गहिरो गहिरो गुप्ताको एकदमै आशिषको कुराहरू आउँछ है। अनि हामी चाहिँ एकदमै परमेश्वरमा अगाडि बढ्नुपर्छ है। अनि एकदमै है, खोलाको किनारमा रोपेको बोटहरू चाहिँ एकदम हरियाली हुन्छ। हामीले यर्मियाको पुस्तक है, यर्मियाको पुस्तक 17को 7देखि 8 पदमा पनि हेऱ्यो भने त्यहाँ पनि त्यो कुराहरू बताएको छ है। यर्मियाको पुस्तक 17को 7देखि 8, 7 र 8 पनि पढ्यो भने त्यहाँ पनि एकदमै मजाको कुराहरू छ है। तपाईँहरूले पढ्नुहुन्छ, जसले पाउनुहुन्छ पढ्नुहोस्। यर्मिया 17को 7देखि 8। म पढ्दैछु। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ। आज परमप्रभुमा भरोसा राख्दछ, जसले चाहिँ परमप्रभुमा आशा गर्दछ, परमप्रभुमा विश्वास गर्दछ, परमप्रभुमा भरोसा राख्दछ, त्यो मानिस चाहिँ के हो त? धन्यको। जसले परमप्रभुमाथि आशा गर्दैन, भरोसा राख्दैन, आफ्नै इच्छा अनुसार हिँड्छ भने बाइबलले भन्छ है, त्यो मानिस धन्यको हुन सक्दैन है। अनि त्यो मानिस धन्यको हो जो है परमप्रभुमा भरोसा गर्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। जब हामी परमप्रभुमा आशा राख्छौँ भने परमप्रभु हाम्रो के हुनुहुन्छ? आशा हुनुहुन्छ है। हामी परमप्रभुमा भरोसा राख्छौँ भने परमप्रभु हाम्रो आशा हुनुहुन्छ है। त्यो मानिसको त्यो पानीको किनारामा रोपेको बोट जस्तो हुनेछ, अनि जसले आफ्नो जराहरू चाहिँ खोलाका किनारसम्म फिजाएको हुन्छ। हेर्नुहोस् त, अब जसले परमप्रभुमाथि भरोसा राख्दछ, आशा राख्दछ, त्यो चाहिँ के हुँदछ? त्यसको बोटहरू चाहिँ कति साह्रो फिजिँदो रहेछ त, होइन? त्यसको जराहरू चाहिँ है, जराहरू चाहिँ, हाम्रो जरा चाहिँ एकदमै भित्र गहिरो प्रकारको छैन भने हाम्रो जीवनमा दुःख आउँछ, सङ्कष्ट आउँछ, समस्या आउँछ, हामी छिट्टो के हुन्छौँ? पतन हुन्छौँ है, छिट्टो पतन हुन्छौँ। हाम्रो जीवनमा अलिकति के आयो भने हामी गिर्छौँ, होइन? तर हाम्रो जराहरू एकदमै गहिरो प्रकारले गाडेको छ भने त्यो रुख लड्दैन नि, होइन? हाम्रो विश्वासको जराहरूको कुराहरू गरेको छ यहाँ। हाम्रो विश्वासको जराहरू चाहिँ त्यसरी हामीले बसाल्नुपर्छ है। अनि जराहरू बसाल्नको लागि चाहिँ हामीलाई परमेश्वरको वचन चाहिन्छ, वचन है, वचन, प्रार्थना, सङ्गति। यदि हामीले प्रार्थना, वचन पढेन भने हाम्रो जराहरू के हुन्छ? हल्लिन्छ, बस्न सक्दैन है। हाम्रो जीवनमा केही अलिकति दुःख आयो भने हामी पतित हुन्छौँ, हामी छिट्टो पछि हट्छौँ।
अनि हाम्रो जराहरू बसाल्नलाई हामीले जहिले पनि परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। अनि यहाँ यर्मियाको पुस्तकले त्यही भनेको छ, होइन? यर्मिया अगमवक्ताले पनि त्यही भनेको छ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ, गरिबी हुँदा त्यो डराउँदैन। जसको जराहरू चाहिँ एकदमै फिजाएको छ भने गरिबी हुँदा, हुरी आउँदा, समस्या आउँदा पनि त्यो डगमगाउने छैन है। हामीलाई आउँछ, दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तर हाम्रो जराहरू एकदमै गाडेको छ भने हामी डगमगाउँदैनौँ, होइन? हामी त्यसलाई टेरपुछार लाउँदैनौँ, किनभने परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ है। अनि हाम्रो जराहरू एकदमै हामीले भित्री भित्री एकदमै है बसाल्नुपर्छ परमेश्वरको वचनले। अनि हाम्रो जराहरू कसरी फिजाउन सक्छ भन्दाखेरि चाहिँ उहाँको सङ्गति गरेर, परमेश्वरसँग घनिष्ठ भएर, परमेश्वरसँग आराधना गरेर, परमेश्वरसँग है जीवन बिताएर हो, परमेश्वरको वचनलाई अध्ययन गरेर हो, परमेश्वरले दिएको नियमलाई पालन गरेर हो, परमेश्वरको व्यवस्थालाई पालन गरेर हाम्रो जराहरू चाहिँ के हुनसक्छ? बलियो हुनसक्छ। यदि हामीले उहाँले दिएको नियम, उहाँले दिएको व्यवस्थालाई, उहाँले दिएको आज्ञालाई हामी मान्दैनौँ भने हाम्रो जराहरू असल हुन सक्दैन, बलियो हुन सक्दैन है। अनि हामीले उहाँको वचनलाई एकदमै ध्यान दिनुपर्छ है। अनि फिजाएको हुँदा, अनि ऊ के भन्छ, गरिबी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियाली हुन्छ। हेर्नुहोस् त, गरिबी हुँदा पनि त्यो डराउँदैन, त्यसको पात चाहिँ जहिले पनि सधैँ हरियाली हुन्छ। यदि हामी ख्रीष्टसँग हाम्रो सम्बन्ध गाँसेको छ भने, ख्रीष्टको व्यवस्थामा हामी जरा गाडेका छौँ भने कहिले पनि हामी डराउँदैनौँ, हल्लिँदैनौँ। अनि हामी चाहिँ कहिले पनि हाम्रो पातहरू ओइलाउँदैन है। जब हाम्रो ख्रीष्टसँगको सम्बन्ध टुट्छ भने हाम्रो पातहरू ओइलाउन थाल्छ, हाम्रो सारा जीवनै के देख्छ? सुक्खा देख्छ, सुक्खा, सुक्खा है, सुक्खा। अनि हाम्रो जीवन सुक्खा नहुनको लागि चाहिँ हामीले प्रभुसँग सधैँ जीवन बिताउनुपर्छ। प्रभुसँग हामी है हरियाली भएर प्रभुको वचनलाई हामी जहिले पनि अध्ययन गर्नुपर्छ। अनि पातहरू सधैँ हरियाली हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन है, केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कैयौँ चुक्दैन। हेर्नुहोस् है, हाम्रो जराहरू बलियो छ भने त्यसले फल फलाउने, त्यसको पात सुक्नदेखि कहिले पनि चुक्दैन भनेर परमेश्वरको वचन लेखेको छ है। हामी चाहिँ उहाँसँग घनिष्ठ हुनुपर्छ। हाम्रो जराहरू एकदमै भित्री भित्री गाडिएको हुनुपर्छ परमेश्वरसँग है, प्रभु येशू ख्रीष्टसँग, परमेश्वरसँग हामी एकदमै सम्बन्धित हुनुपर्छ। अनि हामी प्रभुसँग एकदमै बलियो हुनुपर्छ। अनि हामीलाई है, जब हाम्रो जीवनमा सतावट आउँछ, बिमार आउँछ, दुःख आउँछ है, समस्या आउँछ, त्यतिखेर हामी बलियो हुन सक्नुपर्छ है, बलियो, बलियो। अनि हामी त्यसरी परमेश्वरको नजिकतामा गएर प्रभुसँग हामी जीवन बिताउन सक्छौँ। अनि प्रभुले यी कुराहरूलाई रुचाउनुहुन्छ, यी कुराहरूलाई मन पराउनुहुन्छ। अनि हामी चाहिँ एकदमै परमेश्वरमा है एकदमै आशिषित मानिसहरू हौँ, प्रभुले आशिष दिएका मानिसहरू हौँ, अनि प्रभुले प्रेम गरेकाहरू हौँ हामी। त्यसै कारण हाम्रो जराहरू एकदमै दह्रो बनाउनको लागि हामीले परमेश्वरको वचनलाई जहिले पनि अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले पढि नै राख्नुपर्छ, पढि नै राख्नुपर्छ है, पढि नै राख्नुपर्छ। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा गर्दछ, जसको आशा परमप्रभुमा छ। हाम्रो आशा परमप्रभुमा राख्नुपर्छ, हाम्रो भरोसा परमप्रभुमा राख्नुपर्छ, कुनै पनि मानिसमा होइन। संसारको भजन सङ्ग्रह पुस्तकमा लेखेको छ, होइन, तैँले राजाहरूमाथि पनि तैँले भरोसा नगर, नाकको प्वाल हुने मानिसहरूमाथि तैँले भरोसा नगर। हामी कतिचोटि मानिसमा भरोसा गरिपठाउँछौँ नि, होइन? तर वचनले हामीलाई स्पष्ट देखाएको छ, तैँले नाकको प्वाल हुने मानिसमाथि भरोसा नगर। हामीले जिउँदो परमेश्वरमाथि हाम्रो पहिलो भरोसा राख्नुपर्छ है, पहिलो भरोसा परमप्रभुमा राख्नुपर्छ। र यशैया 40को 29देखि 32सम्म हेऱ्यो भने पनि त्यहाँ एउटा गरुडको विषयमा लेखेको छ है। आज परमप्रभुको है, आज त्यहाँ होइन, परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नवीन सामर्थ पाउनेछ। जब हामी उहाँको वचनलाई पढ्छौँ, उहाँको सङ्गतिलाई हामी निरन्तर दिन्छौँ, उहाँसँग हामी घनिष्ठ हुन्छौँ, उहाँको इच्छालाई हामी खोज्छौँ भने त्यो मान्छे कहिले पनि थाक्दैन, त्यो मान्छे कहिले पनि लुट्दैन है, त्यो मान्छे कहिले पनि कमजोर हुँदैन। त्यसले चाहिँ एउटा गरुडको जस्तो शक्ति पाउनेछ। आज गरुड कति माथि माथि उड्छ त, होइन? हेर्नुहोस्, गरुडले कहिले पनि ऊ थाक्दैन, उसको शक्तिलाई देखाएको छ, एउटा उदाहरण दिएको छ। यदि हामी प्रभुमा भरोसा राख्छौँ, प्रभुमा आशा राख्छौँ भने प्रभुले हामीलाई पनि त्यसरी नै परमेश्वरको शक्तिले भर्दै लानुहुन्छ, उहाँको वचनको शक्तिले है भर्दै। आज गरुडलाई हेर्नुहोस्, उहाँ कति माथि माथि उड्छ त गरुडले, तर गरुडले कहिले पनि नराम्रो कुरो खाँदैन भन्छ है। उसले एकदमै फ्रेस फ्रेस खानाहरू खान्छ भनेर मैले कतिजनाबाट सुनेको छु है। अनि त्यसले कहिले पनि के भन्नु बासी कुरोहरू खाँदैन अरे गरुडले क्या हो, जहिले पनि उसले फ्रेस फ्रेस खानाहरू खान्छ अरे। उनले गरुड जस्तो माथि माथि उड्ने आज कोही पनि छैन भन्छ होइन संसारमा, तर ऊ एकदम माथि माथि उड्छ अनि उसले खानाहरू पनि एकदम फ्रेस फ्रेस खान्छ भनेको छ है। अनि एउटा गरुडको उदाहरण दिएर यहाँ है यशैयाले भनेको छ। आज परमेश्वरलाई खोज्नेहरू त्यस्तै नै हुनुपर्छ। हामीले जहिले पनि दिनै हामी बाइबल पढ्छौँ, दिनै प्रार्थना गर्छौँ, दिनै सङ्गति गर्छौँ, हामीले पनि नयाँ नयाँ कुरोहरूलाई हाम्रो जीवनमा लाउनुपर्छ है। नयाँ नयाँ कुरोहरू हामीले देख्नुपर्छ, हाम्रो जीवनमा नयाँ नयाँ कुराहरू आएको हामीले अनुभव गर्नुपर्छ। अनि हामी है कतिजना प्रार्थना गर्छ, सेवा गर्छ, आराधना गर्छ, तर तपाईँले एउटा नयाँ कुरोहरू अनुभव गरेको छैन भने त्यो के छ? एउटा सिक्रा छ, एउटा के भन्छ सुक्खा, सुक्खा जस्तो महसुस हुन्छ। जब जब तपाईँ सङ्गति गर्नुहुन्छ, जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब जब तपाईँ वचन पढ्नुहुन्छ, तपाईँले नयाँ कुरोहरूलाई खोज्नुहुन्छ, नयाँ कुरोलाई अनुभव गर्नुहुन्छ। अनि त्यो कुरोले चाहिँ हामीलाई नयाँ बनाउँछ, नयाँ है, हामीलाई एकदमै आत्मामा नयाँ हुने कुरोलाई चाहिँ हामीले खोज्नुपर्छ है। आत्मालाई नयाँ बनाउने, आत्मामा शक्ति पाउने कुरा चाहिँ हामीले खोज्नुपर्छ। आज एउटा गरुड जस्तै हामी पनि जहिले पनि शक्ति पाउने, परमेश्वरबाट एउटा छुवाई पाउने, परमेश्वरको एउटा चङ्गाइको महसुस गर्ने होइन, परमेश्वरको एउटा है अचम्मको कुरालाई हामीले पक्रिने हामी कोसिसमा गर्नुपर्छ है। अनि हामी चाहिँ एकदमै प्रभुको अगाडि है हामी अगाडि बढ्नुपर्छ। हामीलाई हरेस आउँछ है, एकदमै हामीलाई थकितहरू आउँछ, तर पनि हामी त्यस्तो कुराहरूलाई पन्छाउँदैन, हामी प्रभुको अगाडि जानुपर्छ। हाम्रो जराहरूलाई हामी फिजाउन छोड्नु हुँदैन है। हाम्रो जराहरू कति कुरो फिजाउनु दिन खोज्दैन शैतानले होइन, जराहरूलाई त्यसलाई हल्लाउनु खोज्छ। त्यतिखेर पनि हामी जराहरूलाई हामी भित्री भित्री है परमेश्वरसँग अझै नजिक हुने, गम्भीर हुने जीवन हामीले अझै पहिला सार्नुपर्छ। कति शैतानले दिँदैन, दुष्टले। पत्रुसको पुस्तकले के भन्छ? सिंह झैँ गर्जेर बस्छ, ढोकामै बस्छ, ढोकादेखि बाहिर ऊ जाँदैन। तर हामीलाई त्यो जराहरू गाड्न दिँदैन नि कतिचोटि होइन, प्रार्थना गर्न दिँदैन, सङ्गति गर्न दिँदैन, आराधना गर्न दिँदैन, एकअर्कासँग सम्बन्ध गर्न दिँदैन। त्यो सबै शैतानको प्लान है। अनि शैतानले हो त्यो सबै हाम्रो जीवनमा सुखाएर ल्याउने कुराहरू चाहिँ शैतानले गर्छ नि त है। अनि त्यस्तो कुराहरूलाई पन्साउँदै हामी अगाडि बढ्नुपर्छ। हाम्रो जराहरू चाहिँ एकदमै परमेश्वरसँग गाड्नुपर्छ, परमेश्वरको वचनसँग। जब हामी परमेश्वरको वचनसँग हाम्रो जराहरू छ भने हामीलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि केही गर्न सक्दैन है। त्यो आफै लजिक भएर जान्दछ। अनि थुप्रो छ पदहरू, तपाईँले पढ्नुहोस् है। म यहीँ राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। समय एकदम दौडिराखेको छ है, 12 बज्न आँट्यो। र यति भन्दै सबैजनालाई परमेश्वरले आशिष दिउन्। हामी धन्यको हौँ है, त्यो मानिस धन्यको हो है, त्यसको आचरणहरू निर्दोष छ। अनि जसको पात कहिले पनि ओइलाउँदैन, त्यसको जराहरू चाहिँ एकदमै के हुन्छ? इजेक हुन्छ। आज हाम्रो जराहरू एकदमै फिजाउनुपर्छ हामीले। कसमा? परमेश्वर है, प्रभुको वचनमा। तपाईँ र मेरो लागि जीवित परमेश्वरको वचन छ हातमा, अगाडि कसैले दिनु पर्दैन, हातमा छ जीवित परमेश्वरको वचन। यो जरा फिजाउने कुरा चाहिँ तपाईँ र मेरो हातमा छ है। तब हामीले बाइबललाई पढ्छौँ, बाइबललाई हामीले अध्ययन गर्छौँ भने हामी जरा हाम्रो फिजिन सक्छ है। प्रभुले वचनमा आशिष दिउन्। परमेश्वरको वचन शक्तिशाली छ, वचनमा ज्ञान छ, बुद्धि छ, वचनमा उपाय छ है, वचनमा आशा छ, वचनमा भविष्य छ है, वचनमा जीवन छ। वचन सबैभन्दा उच्च छ, सबैभन्दा माथि छ परमेश्वरको वचन। तपाईँ र म परमेश्वरको वचन अनुसार हिँड्छौँ भने परमेश्वरले हामीलाई जहिले पनि इच्छा हुन्छ, चाहनुहुन्छ, हामीलाई हरियाली बनाउन चाहन्छ है। जब हामी वचन पढ्छौँ, हाम्रो जीवनमा मानिसले हरियाली देख्न थाल्छ है, हरियाली देख्न थाल्छ। दुष्ट शैतानले पनि हरियाली देख्न थाल्छ। हामी होसियारी थाल्छौँ। हामी प्रार्थना गरौँ, अझै पनि बढौँ प्रभुमा है, अझै बलियो हौँ। हाम्रो जराहरू यदि कमजोर छ भने हामी अझै पनि बलियो बनाउने कोसिसमा जाउँ, प्रभुसँग अझै घनिष्ठ हुँदै जाउँ। प्रभुले कति धेरै अनुग्रहको ढोका खोल्नु भएको छ है। हामी 1.5 वर्ष आफ्नो आफ्नो परिवारमा बस्यौँ, फेरि पनि प्रभुले ढोकाहरू खोल्नु भएको छ। सायद त्यो कति दिनको लागि हो कसैलाई पनि थाहा छैन।
यस्तो समय फेरि नआउला है। आज यस्तो छ, भोलि कस्तो होला, हामी विचार गरौँ। आफै आफै प्रभुमा तयारी हौँ, हामी प्रभुसँग घनिष्ठ हौँ, प्रभुको वचनसँग हामी परिचित हौँ, हामी निरन्तर दौडमा दौडिराखौँ। हाम्रो दौड सिद्धिएको छैन है। जबसम्म हाम्रो आत्मा निस्कँदैन, तबसम्म हाम्रो दौड सिद्धिँदैन। र यति भन्दै म यहीँ राख्छु। परमेश्वरले यस वचनमा हामी सबै मण्डलीलाई आशिष दिनु। सबैजनालाई जय मसीह। समय।